छ साइला हो, 40 कटेपछि रमाला भन्दै बसेछौ त।
के रमाउनु पाइन्थ्यो र यार यस्तो कमाइले त।
हो त नि यार, न तलब छ न ओभर टाइम छ, घरको खर्च पनि धान्नै पर्यो। विदेश आउँदाखेरिको त्यत्रो ऋण कहिले तिर्न सक्नु यार, सम्झिँदाखेरि कहाली लागेर आउँछ यार।
हो नि यार, हामीलाई धेरै गाह्रो छ विदेशमा। ओ भरते, तँलाई त मालिकले फोरम्यान बनाइदिन्छु भनेको छ अरे त। अब बिस्तारै कम्पनी पनि तेरै नाममा हो केटा। यदि बिहे नगरेको भए तँलाई घर चाहिँ बनाएर राख्थ्यो।
साला मलाई फोन मात्रै बनाओस् न, सबभन्दा बढी तँलाई काममा दलाउँछु, पख्न।
इस दराज त मलाई।
जे बनाए पनि उयो केटा हो, केही फाइदा छैन। यहाँ तलब उयो, काम उयो। पैसा बढाएर दिने भए पो। आएको बल्ल 5 महिना भयो, तलब बढाउ भन्न नि मिलेको छैन। यस्तो चालाले त हुँदैन केटा हो। तिमीहरू सन्तुष्ट भए पनि म चाहिँ खोइ विकल्प खोज्छु होला। दिक्क लागिसक्यो यार।
कहाँ सन्तुष्ट हुनु यार, हुन त के गर्नु, अरू कुनै उपाय छैन। आफै राजी भएर आएको, भनेको काम दिएकै छ, भनेको तलब पनि दिएकै छ। यहाँ आएर पो थाहा भयो ओभर टाइम रहेनछ, खाना पनि त्यही तलबको पैसाले खानु परिरहेछ। हावाको भरमा कन्ट्र्याक्ट साइन गरेर आइयो, आफ्नो गल्तीले आफै दुःख पाइयो।
होइन साथी हो, यो भागेर पनि टन्न पैसा कमाइन्छ भनेर सुनेको छु कि हानिदिने हो फाँडी जे होला होला।
होइन त्यस्तो छ भने हानिदिउँ न त यार।
यति सजिलो कहाँ छ र, न भाषा जानिएको छ न कसैलाई चिनिएको छ। त्यसो नगरौँ हौ।
ठिकै छ नि त साथीहरू, अब तिमीहरू त्यस्तै नै भन्छौ भने टन्न खानासाना बनाऊ, सागसँग भात खाउँ के अरे सुतौँ
त्यो पनि भइहाल्छ नि। त्यसपछि
त्यसै गर्दा राम्रो हुन्छ, त्यसपछि कुरा गरौँला नि।
हुन्छ, के छ र? होइन जताततै नेपाली नेपाली मात्रै देखिन्छ, पुरै जवान नेपालीहरू त
के गर्ने त, देशमा नेताहरूले गरी खान नदिने बनाइसकेका छन्, रोजगारी छैन देशमा।
साथी आज नेपाली बजार घुमेको जस्तै महसुस भयो, चारैतिर नेपाली नै नेपाली देखिन्छ। होस् अब चिप्स खाऊँ न बरु,
खाउँ न त।
खाउँ न त, खाँदै जाउँ।
आलुको चिप्स पनि साह्रो मिठो यार। यसलाई
भोक लागेको बेला जे पनि मिठै हुन्छ सर।
यसलाई राम्रो भातसँग मोलेर खाँदा।
नेपाली दाजुभाइहरू हुनुहुन्छ कि के हो?
हजुर हामी नेपाली नै हजुर।
कता जाँदै हुनुहुन्छ हजुरहरू यस्तो घाममा?
क्याम्पतिर जाउँ भनेर हजुर, जाउँ भनेर हजुर।
आउनुहोस्, म पुर्याइदिन्छु, बस्नुहोस् गाडीमा।
होइन 40 मिनट लाग्छ, हामीनिर गइहाल्छौँ।
कुन क्याम्प हो र हजुरहरूको?
त्यही पर एमएमजी।
ओहो, म त्यही बाटो जाँदैछु, बस्नुहोस् के सर, पैसा लाग्दैन, नेपाली साथीहरूलाई म पुर्याइदिइहाल्छु नि, बस्नुहोस् सर।
धन्यवाद सर, धन्यवाद। ल धन्यवाद।
ल बस्नु बस्नु बस्नु, ल ल आउनुहोस् आउनुहोस् सर, आउनुहोस्। अनि साथीहरूको घर चाहिँ कता हो नि?
म भरत, मेरो घर विराटनगर।
म चाहिँ राम, मेरो घर चाहिँ मोरङ मधुमल्ला।
म चाहिँ कृष्ण, मेरो चाहिँ काठमाडौँ।
अनि तपाईँको चाहिँ घर कहाँ हो नि सर?
अब हजुरहरूले गीत त सुन्नुभएकै छ होला, गाएरै सुनाइदिन्छु नि त म।
हजुर सुनाउनुहोस्।
धादिङ जिल्ला बैरेनियाको बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
धादिङको तपाईँको घर होइन सर?
हजुर हजुर हजुर, धादिङ बैरेनी सर मेरो चाहिँ।
हजुर ल थाहा पाएँ सर।
अनि हजुरहरू आउनुभएको चाहिँ कति भयो नि?
हामी आएको 5 महिना भयो सर।
काम दाम कस्तो छ त साथीहरूको?
छैन सर, बिजोग छ, तलब पनि छैन, ओभर टाइम पनि छैन,
हो नि, हो नि सर, बर्बाद छ हाम्रो।
त्यस्तै छ सर, बिजोग छ। फोन खर्च तलबले धान्नुपर्छ, खान बस्न बिजोग छ सर।
कति हजुरको कति वर्ष भयो हजुर यहाँ? धेरै पुरानो मान्छे जस्तो देख्छु हजुरलाई, कमाइ धमाइ के कस्तो छ तपाईँ?
म आएको 8 वर्ष भयो सर। अब नेपालीहरूको तलब हेर्दाखेरि ठिकै छ, अब पुरानो पनि भयो नि त सर, त्यो हिसाबले अहिले ठिकै छ जे होस् तलब पनि।
हजुर हजुर। सर यसो राम्रो काम पाए त भागेर काम गर्नु कि भन्ने सोच विचार छ। कतै काम मिल्छ कि सर, मिलाइदिनुहोस् न।
त्यही त सर, अलि राम्रो काम पाएदेखि भाग्नु पर्यो।
यहाँ राम्रो छैन, स्यालेरी पनि दिँदैन।
ओहो साथीहरू, त्यस्तो सोच चाहिँ पटक्कै नराख्नु होला है। कम्पनीले अब तलब नदिए पनि, सेवा सुविधा नदिए पनि अरू थुप्रै उपायहरू छन्। भागेर धेरै पैसा कमाउँछु भन्ने सोच चाहिँ राख्दै नराख्नु होला।
हजुर हजुर।
हेर्नुहोस्, अब घर परिवार छोडेर कडा कानुन भएको देशमा आउनुभएको छ, भागेर काम गर्दा खतरा हुन्छ, पुलिसले समात्न सक्छ, पुलिसले समात्यो भने जेलमा हालिदिन्छ। अनि तपाईँहरू यत्रो ऋण गरेर विदेश आउनुभएको छ, अनि तपाईँहरू झन् भागेर जेलमा हाल्यो भने अनि तपाईँको परिवारको स्थिति के हुन्छ एकचोटि सोच्नुहोस् त। न तपाईँहरूलाई यहाँको भाषा थाहा छ, न यहाँको ठाउँको बारेमा अथवा ठाउँको बारेमा थाहा छ। अब भोलि महिनाभरि काम लगाएर तपाईँलाई निकालिदियो भने तपाईँ कहाँ जानुहुन्छ? अब पुलिसलाई रिपोर्ट गरौँ भने पनि पुलिसले थाहा पायो भने झनै तपाईँहरूलाई लगेर जेलमा कोचिदिन्छ। यतिसम्म सोध्नुहोस्, अब भोलि तपाईँलाई कामबाट निकालिदियो भने कहाँ गएर बस्नुहुन्छ?
हो त्यस्तो हुन्छ है सर?
हो नि, त्यति कहाँ सजिलो छ र, एकदमै गाह्रो छ। त्यसैले यो भाग्ने कुरा चाहिँ नगर्नु होला। 2 वर्ष अगाडि मेरो एउटा गाउँको भाइलाई बङ्गालीले 3 महिनासम्म काममा लागेछ, पैसा दे भन्दाखेरि त भाइ यहाँबाट जाने भए गइहाल, होइन भने तँलाई पुलिसलाई खबर गरिदिन्छु भनेर भन्यो। त्यसपछि अब म सबै कुरा मेरै टाउकोमा आयो हेर्नुहोस्। त्यसपछि ल ठिकै छ अब भनेर मैले आफ्नै रुममा लिएर आएर 15 दिन पालेर अनि सबैसँग साथीहरूसँग हेल्प मागेर बल्ल सबै सेटिङ मिलाएर 45 दिनमा मैले घर पठाइदिएँ हेर्नुहोस् सर।
मेरी आमै नि खतरा पो रहेछ हौ त्यसो भए।
हो नि सर,
बरु जति कमाए पनि यही ठिक छ सर, भयो भागिन।
अहिले त झन् हेर्नुहोस् यो साउदीमा एकदमै कडा कानुन भएको छ। पहिले भागेकाहरूलाई पनि अहिले आम माफी दिएको छ, जुन 29सम्म नेपालमा जान सकिन्छ। र त्यसैले अहिले भाग्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो र आफ्नो पनि बिजोग हुन्छ र आफ्नो परिवारको पनि।
हो सर, कमाउन नसके पनि ऋण तिरिन्छ, कन्ट्याक्ट पुरा गरेर घर गइन्छ सर।
हो नि सर। ओके, धेरै राम्रो कुरा सर,
हो सर, हाम्रो सोच त्यही
हो सर,
धेरै राम्रो
नै हो सर, हाम्रो सोच चाहिँ त्यही हो सर।
त्यस्तै गरिन्छ। अब कन्ट्र्याक्ट पुरा गरिन्छ, ऋण तिरिन्छ अनि घर पुगिन्छ।
हो। अब त्यस्तै भाग्ने कुरा चाहिँ अब मनबाट निकालिदिनु होला, किनकि अब झनै एकदमै कडा हुन्छ हेर्नुहोस् अब।
हजुर सर, हुन्छ सर, हुन्छ, हाम्रो त्यही सोच। हजुर सर, ओके सर।
हजुर,
हजुर सर, हवस्, धन्यवाद सर।
अब हजुरहरू क्याम्प पनि आइपुग्यो, अब म पनि हल्का अगाडिसम्म जानुपर्ने काम छ, फेरि फेरि भेट्दै गरौँला नि त है त सरहरू।
हस्
हुन्छ सर,
ल
हस् हस् सर है, हस्
हस् हस्, धन्यवाद सर
ल ल त सर,
सर, हस्।
है, सर भेटघाट गरौँला सर है।
ल हस् सर।